यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आकाशवाणीमा मन की बात कार्यक्रममा 21औं शताब्दीको भारतमा विज्ञान नयाँ ऊर्जाका साथ अगाडि बढ़िरहेको बताउनु भएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले पूर्व राष्ट्रपति तथा भारत रत्न डाक्टर एपीजे अब्दुल कलामलाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। गोर्खाल्याण्ड आन्दोलनमा बलिदान दिने शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न दार्जीलिङ तराई क्षेत्रमा आज श्रद्धापूर्वक शहीद दिवस पालन गरियो। शहीद दिवसको अवसरमा दार्जीलिङका दुईवटा कार पार्किङको नाम शहीद देवराज शर्मा अनि कृष्ण सुब्बाको नाममा राखिएको छ। अनि दार्जीलिङमा उत्पादित मन्दारिन सुन्तलाले जियोग्राफिकल इन्डिकेशन अर्थात जीआई ट्यागको मान्यता प्राप्त गरेको छ। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले 21औं शताब्दीको भारतमा विज्ञान नयाँ ऊर्जाको साथ अगाडि बढ़िरहेको बताउनु भएको छ। आज आकाशवाणीमा प्रसारित आफ्नो मन की बात कार्यक्रममा उहाँले शुभांशु शुक्ला अन्तरिक्षबाट सुरक्षित फर्किआएपछि देशका मानिसहरू गौरवले भरिपूर्ण भएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, अगस्त 2023मा चन्द्रयान 3 को सफल अवतरणले बाल बालिकाहरू वैज्ञानिक र अन्तरिक्ष वैज्ञानिक बन्न उत्सुक बनेका छन्। प्रधानमन्त्रीले भन्नुभयो, बाल बालिकाहरूमा नव प्रवर्तनलाई प्रवर्धन गर्न शुरू गरिएको इन्स्पायर मानक अभियान अन्तर्गत प्रत्येक विद्यालयबाट गरिएको 5 जना बाल बालिका छनौट गरिनेछ र यी बाल बालिकाहरूले नयाँ विचारहरू लिएर आउनेछन्। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले भारतका पूर्व राष्ट्रपति तथा भारत रत्न डाक्टर एपीजे अब्दुल कलामलाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा एक पोस्ट गर्नुहुँदै उहाँले डाक्टर कलामलाई एक महान वैज्ञानिक तथा आदर्श व्यक्तिको रूपमा वर्णन गर्नुभयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जीलिङ महकुमा समितिको मुख्य आयोजनामा आज गोर्खा रंगमञ्च भवन दार्जीलिङमा 38औं शहीद दिवस श्रद्धापूर्वक पालन गरियो। कार्यक्रममा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन प्रमुख तथा भागो प्रमो अध्यक्ष अनित थापा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रम शुरू हुन अघि श्री अनित थापाले महाकाल मन्दिरमा पुगेर शहीदहरूको स्मृतिमा श्रद्धा अर्पण गर्नुभयो। त्यसपछि गोर्खा रंगमञ्च भवन परिसरमा निर्माण गरिएको शहीद वेदीमा दीप प्रज्वलन तथा श्रद्धा सुमन अर्पण गरेर कार्यक्रमको शुभारम्भ गरियो। कार्यक्रम अवधि शहीद परिवारका सदस्यहरूलाई सम्मान पनि जनाइएको थियो।
अब पहाड़मा कोही शहीद हुँदैन, कसैको दिदीबहिनीको सिन्दुर पुसिँदैन, कसैको छोराले बाबा गुमाउँदैन, कसैको छोरीले आमा गुमाउँदैन। हामी कन्स्ट्रक्टिभ पोलिटिक्समा बिलिभ गर्छौं, डिस्ट्रक्सन पोलिटिक्समा हामीले धेरै कुरा गुमायौं, गुमेका कुराहरूलाई मिलाउँदै मिलाउँदै जानु छ। हामी कसैलाई पनि छुट्याउँदैनौं र छुट्याउने प्रवृत्तिलाई पनि हामी अपनाउँदैनौं। जसले गुमाएको छ उनीहरूले धेरै ठूलो गुमाएको छ र उहाँहरूलाई मात्र थाहा छ के गुमेको छ भनेर। हामीले हो वर्षमा एकपल्ट सम्मान गर्छौं, यो सम्मानले उहाँहरूको त्यो गुमेको कुरा कहिले पनि पूर्ण हुँदैन अनि हामी पूर्ण पनि गर्न सक्दैनौँ। यो हामीले उहाँहरूले गुमाएको कुरा पूर्ण गर्न चाहेको होइन, यो कसैले पनि सक्दैन।
विधायक नीरज जिम्बाले आज शहीद दिवस पालन गर्दै पंखाबारी गिद्धेपहाड़ समष्टि अन्तर्गत लङभ्यू शहीद वेदीमा फूलमाला अनि खदा चढ़ाएर शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। विधायक नीरज जिम्बाद्वारा वर्ष 1986 सालको गोर्खाल्याण्ड आन्दोलनमा शहीद बनेका निमा थिङको घर निर्माण गरिदिने साथै शहीद निमा थिङकी श्रीमती देविका थिङलाई आजीवन वृद्ध भत्ता आजकै दिनदेखि शुरू गरिएको छ भने घर निर्माण गर्नको निम्ति पहिलो किस्ती 1 लाख रूपियाँ चेक मार्फत हस्तान्तरण गरिएको रिपोर्टमा भनिएको छ। आज आर्य ब्लुमफिल्ड रक ऋषिहाट समष्टिको आयोजनामा डाली मोदी धुरा स्थित शहीद वेदीमा गोरामुमो अध्यक्ष मन घिसिङले शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरे। यसैबीच कार्यक्रमलाई सम्बोधन गर्दै घिसिङले शहीद शब्द आफैमा पवित्र हुने बताउनुभयो। शहीदहरूलाई कहिले राजनैतिक दलको सीमामा बाँध्न नहुने जनाउँदै उहाँले शहीदहरू गोर्खा जातिका साझा गौरव रहेको मन्तव्य पोख्नुभयो। उहाँले जाति र माटोको निम्ति एउटै मञ्चमा एकजुट भई अघि बढ़नुपर्ने सबै राजनैतिक दलहरूलाई आह्वान पनि गर्नुभएको छ। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
शहीद दिवसको अवसर पारेर दार्जीलिङका दुईवटा कार पार्किङको नाम शहीद देवराज शर्मा र कृष्ण सुब्बाको नाममा राखियो। भारतीय गोर्खा परिसंघ, भारतीय गोर्खा जन आवाज, एसडब्ल्यूसीसी, हिमालयन यातायात समन्वय संगठन, पार्वतीय कर्मचारी संगठन र फोसेपले आज संयुक्त रूपमा शहीद दिवस पालन गर्दै स्थानीय काकझोडा स्थित डीआरसी कार पार्किङलाई शहीद देवराज शर्माको नाममा राखियो भने दार्जीलिङ सरकारी महाविद्यालय मुनिको पीडब्ल्यूडी कार पार्किङलाई शहीद कृष्ण सुब्बा पार्किङ स्थलको नाम दिएको छ। यसैबीच यी संस्थाहरूले स्थानीय दुवैवटा पार्किङका साथै दार्जीलिङ नगरपालिका कार्यालय अघिल्तिर अवस्थित शहीद मेजर दुर्गा मल्लको शालिग अघि पनि दीप प्रज्वलन गरी शहीद दिवस पालन गरे। गोर्खा जनमुक्ति मोर्चा जीजेएमएम शहर समिति तथा सदर 1 र 2 समष्टिको संयुक्त आयोजनामा आज शहीद दिवस श्रद्धाञ्जली समारोह श्रद्धापूर्वक सम्पन्न गरियो। समारोह गोर्खा दुःख निवारक सम्मेलन भवन दार्जीलिङमा आयोजना गरिएको थियो। श्रद्धाञ्जली समारोहका प्रमुख अतिथि मंगपू निवासी डाक्टर जेसी सुब्बा रहेका थिए भने अध्यक्षता गोजामुमो अध्यक्ष विमल गुरूङले गरेका थिए। आज इण्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्डको उपस्थितिमा भानु भवन परिसरमा रहेको शहीद वेदी स्थलमा पार्टीका सम्पूर्ण सदस्यहरूले शहीद दिवस पालन गरे। यस अवधि शहीदहरूको बलिदानको विषयमा प्रकाश पार्दै उनीहरूको बलिदान गोर्खाहरूले कहिले पनि नबिर्सिने इण्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्डले बताएका छन्। खरसाङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आयोजनामा गोर्खाल्याण्ड आन्दोलनमा शहीद भएका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै शहीद दिवस समारोह सम्पन्न भयो। खरसाङको इगल क्र्याकमा अवस्थित शहीद वेदीमा बिहान शहीदहरूलाई श्रद्धाञ्जली अर्पण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिको महासचिव अमर लामा उपस्थित रहेका थिए। खरसाङको इगल क्र्याकमा शहीदहरूलाई श्रद्धाञ्जली अर्पण कार्यक्रमपछि खरसाङको नयाँ बजार स्थित टाउन सार्वजनिक भवनमा सम्मान कार्यक्रम सम्पन्न भयो। अब उसो दार्जीलिङमा उत्पादित मन्दारिन सुन्तलाले पनि विश्व स्तरीय परिचय प्राप्त गर्न सक्ने भएको छ। सुन्नुहोस्।
स्वादिष्ट, सुगन्धित अनि पौष्टिक मन्दारिन सुन्तलालाई जियोग्राफिकल इन्डिकेशन अर्थात जीआई को मान्यता दिलाउने दिशामा वर्षौंदेखि पहल गर्दै आइरहेका दार्जीलिङ सुन्तला किसान एवं उत्पादक संघलाई भारत सरकारद्वारा जारी जीआई को नोटिफिकेशन प्राप्त भएको जानकारी दार्जीलिङ सुन्तला किसान एवं उत्पादक संघका अध्यक्ष मनोज सुब्बाले दिनुभएको छ। आज मिरिकमा पत्रकारहरूसित बातचीत गर्दै सुब्बाले जीआई को मान्यता पाउनु दार्जीलिङ पहाड़का सुन्तला कृषकहरूको लागि खुशीको क्षण भएको तथा ऐतिहासिक उपलब्धि भएको दावी गर्नुभएको छ। उहाँले जीआई को प्रमाण पत्र भारत सरकारले जारी गरिसकेको र चाँडै हात पर्ने बताउनुभयो। अध्यक्ष सुब्बाले जीआई को निम्ति ठोस पहल गरिदिने उत्तर बंग कृषि विश्वविद्यालयका डाक्टर तुलसी शरण घिमिरेप्रति आभार व्यक्त गर्नुभएको छ। आकाशवाणी समाचार, सपन सुब्बा।
जिल्ला कानूनी सेवा प्राधिकरण डीएलएसए को आयोजनामा साथै पुल बजार थानाको सहकार्यमा आज पुल बजार बिजनबारी खण्ड अन्तर्गत रेलिङ बिहिबारे सामुदायिक भवनमा कानूनी सचेतना कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा अधिवक्ता जयन्ती देवानले घरेलु हिंसा, पोक्सो एक्ट, बाल विवाह लगायत कानूनी सहायताको निम्ति डीएलएसए को महत्वबारे जानकारी गराउनुभयो। लियोनल फ्रेन्सिस राई राज्य स्तरीय भानु सिंघु गोल्ड कप च्याम्पियनशीपमा छनौट हुनुभएको छ। पश्चिम बंगाल राज्य स्तरीय council school games and sports एवं शिक्षा विभाग डब्ल्यूएसईडी का आयोजनामा सम्पन्न Bhanu Singhu gold cup under 17 boys championship संस्करण 2 मा मजुवा ग्राम अन्तर्गत अभेक बस्ती भिरगाउँ निवासी लियोनल फ्रेन्सिस राईले दार्जीलिङ जिल्ला टोलीको तर्फबाट खेल्ने अवसर पाएका छन्। आकाशवाणी खरसाङबाट यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आकाशवाणीमा मन की बात कार्यक्रममा 21औं शताब्दीको भारतमा विज्ञान नयाँ ऊर्जाका साथ अगाडि बढ़िरहेको बताउनुभयो। मुख्यमन्त्री ममता ब्यानर्जीले पूर्व राष्ट्रपति तथा भारत रत्न डाक्टर एपीजे अब्दुल कलामलाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। गोर्खाल्याण्ड आन्दोलनमा बलिदान दिने शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न दार्जीलिङ तराई क्षेत्रमा आज श्रद्धापूर्वक शहीद दिवस पालन गरियो। शहीद दिवसको अवसरमा दार्जीलिङका दुईवटा कार पार्किङको नामाकरण गरिएको छ अनि दार्जीलिङमा उत्पादित मन्दारिन सुन्तलाले जोग्राफिकल इन्डिकेशन अर्थात जीआई ट्यागको मान्यता प्राप्त गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।
अघिल्लो समाचारका साथ बेलुकीको 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।